ल अब चाहिँ खानासाना मैले खाइसकेँ। अब चाहिँ म श्रमदानमा जान लागेको है। यस्तो छ आजको, यो कालो लगाएको भएर एकदम गर्मी रहेछ। लियो आइज यहाँ आइज, के भयो त टिका लगाएर यहाँ आइज है, बस यहाँ खै सुत सुत यता यहाँ हेर ओइ। यो चाहिँ लियो है, यत्रो थियो मेरो, यसले कानहरू टोकिदिन्थ्यो, यत्रो भइसक्यो, यत्रो भयो, यत्रो भयो है। आइज ल है, बन्द है, यति नै खेल्नु सक्दैन, के दादा हुन्छ सो। किच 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 जा उठ, जा अरू जा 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 हो। ल ल म चाहिँ अहिले यहाँ तल झरिरहेको छु। म चाहिँ अर्को हाम्रो मेन श्रमदातालाई पर्खिरहेको छु। कता जानुभएछ आजको मेन श्रमदाता है? ल जाउँ। के भयो, निस्क्यौँ होला है।
ल अब हामी चाहिँ लागिसकेका छौँ ओह्रालो। आजको श्रमदान चाहिँ नारायण पथमा छ अरे, तर लोकेसन चाहिँ एक्ज्याक्ट थाहा छैन। अब म्यापमा हेर्दा चाहिँ पुतली लाइनमा देखाएको थियो, पुतली लाइन साइड नै होला, त्यहाँ गएर हामी सोध्छौँ। अनि गुगलमा देखाएको छैन, मैले हेरेको नारायण पथ चाहिँ। अब कहाँ हो कहाँ खोज्नु, त्यहाँ टेम्पोवालाहरूलाई सोध्नुपर्छ। ल अहिले चाहिँ हामी भानुचोकबाट उता तेर्सो पुतली लाइनतिर जाँदैछौँ। अब धरान 10 भनेको चाहिँ यतै पर्छ, तर कता हो एक्ज्याक्ट लोकेसन थाहा भएन। अब यहाँ कसलाई सोध्ने त छैन त, उता जाउँ, पर जाउँ, पर लाइन ओह्रालो होला। खोइ त्यहाँ टेम्पो पनि, यहाँ टेम्पोको अङ्कललाई सोधौँ। नारायण पथ कता हो? श्रमदान हुँदै गरेको ठाउँ आज त्यो श्रमदान हुँदैछ नि,
ए पर सिधै जानु न, एक बाटो हो पर चाहिँ रागा चोकदेखि नारायण आउँछ क्या, त्यहाँ एउटा चोक आउँछ, के अरे सैनिक चोक, चोकदेखि रागा चोक आउँछ, रागा चोकदेखि नारायण चोक
यहाँदेखि पुगिन्छ? ए बा सैनिक चोक। ए हो, ल हस्, ओके हस्, हुन्छ, धन्यवाद।
एक
सिधै पो रहेछ त। ल अब होइन घाम मर्छ आकाशमा कुहिरोहरू जितो त हौ। यहाँदेखि सिधै नै रहेछ, तर रागा चोकदेखि नै अलिक उता हेऱ्यो। ओइ ओइ ओइ, के गर्छ भन, के गर्छ हौ टेम्पोको अङ्कल पनि, यसो त गर्न पाइँदैन त हौ। ल हामी चाहिँ आइपुग्यो, यहीँ रहेछ आज। अब पार्किङ गरेर झर्नु त म झर्छु। ल फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ। अब हामी पनि यहाँ लाग्छौँ है त, उतै जाउँ है, कहाँ इन्डिङ छ, कहाँनिर हेल्प गर्नुपर्ने हो त्यहाँ जाउँ। ल अब चाहिँ हामी पनि यहाँ जोइन हुन्छौँ। ल यहाँ छ, यता पनि काम भइरहेको रहेछ, एकदम एक्सेसिभ मान्छेहरू छ। यहीँदेखि गरौँ है। ल अब चाहिँ हामी भरे एकैचोटि अब काम गर्दै गरेको भरे एकैचोटि मात्र हुन्छ है। सो ल हामी चाहिँ गर्दैछौँ। यहाँनिर छ, भित्रै छ, रिसिभर भित्रै छ। यो बोजू नाच्दै हिँड्नु न। ल सुरु भयो। सो हामी चाहिँ कन्टिन्यू गरिरहेको छौँ।
अहिले चाहिँ म एकछिन है, तर सिमेन्टले चाहिँ एकदमै हात पिल्साउँदो रहेछ है। सो यहाँनिर यस्तो भइसक्यो है पिल्सेर। यहाँ चाहिँ धमाधम ढलान हुँदैछ यहाँनिर। यहाँदेखि परैसम्म लाइन छ। ग्लोभ्स मागेको, यहाँ चाहिँ ग्लोभ्सहरू छैन। अब यहाँ कसलाई माग्ने भनेर म सोचिरहेको छु क्या। सो पन्जा बिना चाहिँ नहुने रहेछ। अब म चाहिँ यहाँ पन्जा पाइन्छ कि है, त्यहाँ उनीहरूले दिने ठाउँमा चाहिँ सकिएको रहेछ। यहाँ अगाडि हार्डवेयरमा रहेछ, त्यहाँनिर छ भने चाहिँ म एउटा पन्जा लिन्छु है। दाइ पन्जा छ? छैन, सक्यो। अब पन्जा चाहिँ पाइएन, अब प्लास्टिक हातमा हाल्ने हो, यही लगाएर गरिदिने हो। सो यहाँ धमाधम काम चलिरहेछ है। यहाँ चाहिँ अब गर्मी नै फिल हुँदो रहेछ। सो काम चाहिँ यहाँ धमाधम भइरहेछ। म चाहिँ एकछिन रेस्ट गरेको, किनभने मेरो चाहिँ हात यस्तो पुरा पिल्छ है। यहाँनिर त्यो पन्जा लगाइनँ मैले, त्यो भएर एकदमै गाह्रो भयो। अब चाहिँ म एउटा भयो भने यहाँ पन्जा खोजेर लगाउँछु, तर मैले चाहिँ भेटिरहेको छैन है।
यहाँदेखि चाहिँ मेरो अडियोको रिसिभरले चाहिँ काम गरेन रहेछ है, ब्याट्री सकेर डाउन भएछ। यतिखेर चाहिँ हामी खाना खानको लागि लाइन आएको थियौँ। हामीले चाहिँ यहाँ खाना खायौँ। हामीसँग चाहिँ एकजना बोजू भेट हुनुभएको थियो, उहाँ चाहिँ एकदमै रमाइलो हुनुहुँदो रहेछ। उहाँ चाहिँ रेगुलर श्रमदानमा आउनुहुँदो रहेछ। उहाँले एकदमै होइन के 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 भन्दै हँसाउँदै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ खानासाना खाइसकेर त्यहाँ चाहिँ अब भाँडा पनि आफै माझ्नुपर्ने रहेछ है। सो मैले चाहिँ भाँडाहरू माझ्दै थिएँ, त्यहाँ प्लेटहरू खाएको। त्यो बेला मेयर साम्पाङ आएर चाहिँ त्यहाँ हँसाउँदै हुनुहुन्थ्यो के के भन्दै। अनि खानासाना खाइसकेर हामी चाहिँ अब एकछिन आराम गर्नको लागि चाहिँ बाहिर निस्क्यौँ है त।
फोटो खिच्ने हुन्छ अरे यता हाम्रो समीर दाई, मेरो नि हो। ल दुईजनाको एउटै।
तपाईँ पनि फोटो खिच्दै लु।
अब काम चाहिँ फेरि रिज्युम हुन लागेको छ। यहाँ छ मेरो पन्जा। अवश्य टाइम मेरो फोन चाहिँ ओभर हिट भयो है आज चाहिँ। त्यो मैले रिसिभरको त्यो प्लग हालेको थिएँ, त्यसले गर्दाखेरि होला एकदमै अप्पर हिट हुँदो रहेछ है त। ल त्यहाँ तलदेखि यहाँ माथिसम्म जान्छ।
अरे बाबा रे।
को पो कसो पो गर्ने हो नि। ल अब चाहिँ हामी आजलाई चाहिँ यति नै, योभन्दा धेरै सकिएन, हालत पत्ली भइसक्यो है। अब चाहिँ हामी निस्किन्छौँ। कति 3:30 नै भइसक्यो होला अब चाहिँ। सो 4 भइसक्यो है। ल यता अझै काम भइरहेछ, उहाँहरू भरेसम्म गर्नुहुन्छ। अब हामी चाहिँ जान्छ, बाइक त्यहाँ छ। यतिकै जाउँ होला है, यतिकै जाउँ होला। एकछिन बस्ने हो, यहाँ बसौँ एकछिन, एकछिन थकान मारौँ न। ओ यहाँ निस्किँदो रहेछ नि त हावा चाहिँ। ल यहाँ एकछिन बसौँ न। ल फाइनल्ली म चाहिँ है रुम आइपुगेँ। ठिक्क आएको है, पानी पनि पर्न थाल्यो, सर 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 छिटाउन थाल्यो, पुरा पर्न थाल्यो। लक्कीले आइपुगेँ है म चाहिँ। सो अब चाहिँ म फ्रेस हुन्छु, त्यस पछाडि फेरि एकछिन बजारतिर जानु छ, किनभने यहाँ पुरा सिमेन्टले हात यस्तो बनाएको छ, सब तासेको छ यताउति, ठेउला उठेको छ यताउति। सो यसको लागि यसमा लगाउने दबाई किन्नु जानु छ। ल म चाहिँ नुहाइधुवाइ गरेर पनि ठिक्क निस्केँ, पानी पनि ठ्याक्कै अब रह्यो है, एकदम अब चाहिँ खुल्ला भयो। सो अब चाहिँ म एकछिन तल बजार जान्छु। यो कपाल अलिक लामो भइरहेछ है, गर्मीमा एकदम गाह्रो भइरहेछ, यसलाई पनि काटेर आउँछु। अनि मेन भनेको यो हात यस्तो भइरहेछ, यसमा अब के लगाउँदा ठिक हुन्छ।
त्यो भएर चाहिँ गएन यो, त्यो पनि लिएर आउँछु। सो अहिले चाहिँ एकदम मजाले खुलिरहेको छ है त। ल चट्टसँगले एक झर्को पानी आयो। ल अब चाहिँ मैले हो बाइकको सिटमा सबै लागेको छ त।
ल म चाहिँ अब कपाल सपाल काटेर रुममा आइपुगेको छु। हात चाहिँ एकदमै दुखिरहेछ। अनि यहाँ मसँगै
को हो तिमी भन्दै बाबु?
जुनियर
जिनियख। जिनियख हो। कहाँ आएको नि आज? कोसँग आएको?
किशोर अङ्कलसँग।
आज यतै बस्ने हो? ल कोसँग सुत्ने?
किशोर अङ्कल।
किशोर अङ्कलसँग सुत्ने? ल ल अब आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्न लागिरहेको छु। अब चाहिँ म रेस्ट गर्छु किनभने आज एकदमै धेरै गलिएको छ है। So thanks for watching everyone. Janu thank you भन, धन्यवाद पनि भन, धन्यवाद भन, सेवारो गरिदेऊ न एकचोटि खै,
Thank you. धन्यवाद। सेवारो।
अलिक मजाले हौ।
सेवारो।
ल।